तेरे लिए।
लिए। पूर्जा भाइहरू। हजुर।
हो, होइन। तर मुजी त त्यो भन्दैमा मुजी त मुजीलाई मैले के भन्ने? दाइ, म त भाइ भन्थेँ है, तपाईँ दाइ पो रहेछ है। हो? छन्द
तपाईँ कति साले दाइ? कति साले तपाईँ? 27? ओहो, दाइ कति साले? कति साले?
30।
30 साले। 3 साल त ठुलो ठुलो हुनुहुँदो रहेछ।
म 30को पुसको है।
हजुर। 3 साल।
छन्द बाम हुई डार्लिङ
तेरे लिए। ओहो, ल।
बाम हुई डार्लिङ तेरे लिए। यो हो नि त। होइन, दिइहाल्छ नि हामी त। डार्लिङ तेरे
लिए।
तोर्पे।
ल।
या हुआ, वो हो, डार्लिङ
तेरे लिए।
तिमीहरू इन्डिया बसेको, तिमीहरू इन्डिया बसेको, हामी ब्रिटिस बसेको। म फेरि ब्रिटिस आर्मीको है।
हजुर, हजुर, अनि तपाईँ त दाइ त कोरिया पनि बस्नुभयो नि? कोरिया पनि बस्नुभयो? दाइ इन्डियन आर्मीको।
सुन, ब्रिटिस आर्मीको कल्चर र इन्डियाको आर्मीको कल्चर छुट्टै हुँदो रहेछ कि।
हो? के फरक रहेछ दाइ?
धेरै फरक रहेछ।
अलिकति बताइदिनु न त।
हामी ब्रिटिस आर्मीको बच्चाहरू भनेको हाम्रो त पेन्सनहरू पनि राम्रो आउँछ नि त। अनि त्यो बेला म 17 वर्षमा कोरिया गएँ कि। किनभने मैले त्यति बेला 17 वर्षमा जाँदा मैले 70 लाखतिर, 70 हजारतिर गएको थिएँ कि।
कोरिया जानुभएको?
कोरिया जानुभएको। म 12 वर्षमा, म 2004मा आएको त हो नि, 92मा गएर 2004मा आएको।
ए, धेरै साल बस्नुभएछ नि त है?
12 वर्ष बसेँ।
ल, ल, धन्यवाद दाइले, राम्रो।
तर सुन, हामीले संस्कार सिकाएर नेपालीहरूलाई त्यति रेस्पेक्ट भएको, नेपालीहरूको यति राम्रो संस्कार छ भनेर हामीले कहिले पनि झुटा गरेन कि त्यहाँ कोरियामा। तर पाकिस्तानी, बङ्गलादेशीहरूलाई कामै दिँदैन कि। फिलिपिन्सलाई त झन्
ए, कोरियामा?
फिलिपिन्सलाई त झन् दिँदै दिँदैन राम्रो काम कि।
ए, ल।
हामीले 15 लाख तलब थाप्दा फिलिपिन्सले 5 लाखमा काम गर्थ्यो कि, एउटै कम्पनीमा कि।
कोरियामा? बाफ रे बाफ।
के कोरियन वन है, फेरि कोरियन वन है।
ल, ल।
नेपाली वन होइन कि, कोरियन वनमा हामीले 15 लाख थाप्दा फिलिपिन्सले 5 लाखमा काम गर्थ्यो।
5 लाख।
किनभने उनीहरूलाई भ्यालु दिँदैन।
ल, ल।
हामी भनेको इमान्दारी
इमान्दारी भएर गोर्खा भयो।
गोर्खा।
त्यो पनि ब्रिटिस आर्मीको छोरा।
अनि त्यो त पछि भयो, होइन? होइन, ब्रिटिस आर्मीको त हामी अहिले पो थाहा भयो त। हामी ब्रिटिस आर्मी, त्यो कोरिया जाँदा मलाई ब्रिटिस आर्मीको छोरा भनेर मलाई थाहा थिएन नि त।
ए, ए, ए।
अनि अहिले पो त्यो त्यति बेला कोरिया जाँदा मलाई ब्रिटिस आर्मी के हो भनेर मलाई थाहा थिएन नि त। म मजबुरीले गएको हो नि त। मलाई होइन, मजबुरीले गएको हो नि त कोरिया।
ल, ल, धेरै धेरै धन्यवाद भाइ। तपाईँले के दुई चार शब्द गन्तव्य तपाईँले बोलिदिनु भयो।
होइन बाबु, रक्सी खाएको कुरा होइन, यो सत्य कुरा हो है बाबु।
ल, हस् त।
यो पनि हालिदिनु है।
ल, ल।
ब्रिटिस आर्मीको छोराहरू झुक्दैन। तर अलिकति सफा सुग्घरमा चाहिँ हिँड्छ है।
हो, ल, ल, धन्यवाद। अलि
सुन न, किनभने अब अलिकति ब्रिटिस आर्मीको छोराहरू इन्भाइरोमेन्ट नै त्यस्तो हुन्छ कि।
हुन्छ, ल।
हामी सफा सुग्घरमा हिँड्छौँ। त्यो भन्दैमा यिनीहरू भोलि माटो।
ल, ल, ल।
हर्क साम्पाङ, जय माटो है।
ल, जय माटो दाइ, म पनि माटोलाई नै म सपोर्ट गर्छु कि फेरि, होइन?
हो र?
हो र, हो नि।
जय माटो।
जय माटो, जय माटो, जय माटो।
म त है हर्क साम्पाङको है, म त क्षेत्र नम्बर 1को उम्मेदवारको, के भन्छ अरे, त्यो के गरेर तलमाथि भयो भने मै हो कि।
ए, ल, ल।
संरक्षक के?
ए, ल, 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 धेरै धन्यवाद दाइ। हामी सपोर्ट गर्छौँ नि त तपाईँलाई अनि।
ए, होइन? रोयल पुन है मेरो
नाम। म नि कालु पुन, सिमलटाँडी।
है? काला सिमलटाँडी हो तिमी?
हजुर, हजुर।
म अनि तिमी हामी किन परिचय नभएको त?
म कालु पुन पूर्जा हो। म म पनि पूर्जा हो।
नि पूर्जा हो नि त। अनि हामी चिन्जान
चिनजान मैले तपाईँलाई चिनेको छु, पहिला नै चिनेको छु। तपाईँको भिआर बाइक मैले चलाएको छु नि त अनि।
है, बुलेट नि, बुलेट।
बुलेट चाहिँ सिङ्गल चढ्नुहुन्थ्यो नि त, होइन? सिङ्गल चलाउनुहुन्थ्यो नि त। ल, ल, दाइ। ल, ल।
मेरो नाम चाहिँ रोयल पुन है।
म चाहिँ कालु पुन है।
बाबु, यो संसारभरि पुगोस्। जय माटो।
ल जय माटो, म पनि माटोलाई सपोर्ट गर्छु दाइ, र तपाईँको पनि सपोर्ट म गर्छु होइन है।
जय माटो।
आज धेरै ड्रिङ्क चाहिँ नगर्नुहोस् है, ठक्क चाहिँ आज बिहा भएको कारणले ड्रिङ्क केही फरक परेन, सधैँ यस्तो हुनुहुन्न नि त होइन। जय माटोलाई चाहिँ हामीले अगाडि बढाउनु छ भने के गर्नु पर्यो? रक्सी खाएर होइन, श्रम गरेर अगाडि बढाउनु पर्यो नि त दाइ होइन।
बल्ल थाहा पायो।
हजुर दाइ, हजुर।
श्रम संस्कृति।
हजुर हजुर।
हाम्रो संस्कृतिहरू सकिसकेको छ कि।
हजुर हजुर।
हामीले के हाम्रो पालामा त है, हाम्रो पालामा के थियो थाहा?
के थियो होला?
नैतिक शिक्षा थियो कि। नैतिक शिक्षा कसले हटायो? यो बौद्धलाई आएपछि हटायो कि।
हो र? ए त्यो थाहा थिएन नि त दाइ हामीलाई त।
हो नि।
अनि नैतिक शिक्षा त भने त्यो चाहिँ हामीले पढेको नै हो।
है, नैतिक हटाएपछि नैतिक शिक्षा संस्कृति सबै हट्यो कि।
ए।
त्यही भएर नैतिक पहिला नैतिक आफूमा हुनु पर्यो कि। त्यसपछि शिक्षा संस्कृत हरको सम्मले के भन्छ त? हरको सम्मले के भन? संस्कृत सिक्नु पर्यो कि।
हो, धेरै राम्रो, धेरै राम्रो।
संस्कृत नैतिक र शिक्षा सिकेपछि कोहीसँग डिबेट गर्नु पर्दैन क्या हामीले। कसैसँग माओवादीसँग, एमालेसँग, काङ्ग्रेससँग कसैसँग झगडा गर्नु पर्दैन कि।
पर्दैन, पर्दैन, पर्दैन।
पर्दैन कि। संस्कृति सिक्नु पर्यो कि। हामीसँग नैतिक नभएपछि के हुन्छ? एउटा अफ्रिकामा सिकेको थियो अरे, लेखेको थियो अरे कि। के लेखेको थियो? देश बिगार्नु छ भने शिक्षा प्रणाली डामाडोल गरिदिनु।
डामाडोल गरिदिनुहोस् होइन।
डामाडोल गरिदिनु, त्यहीँबाट अनि लडाइँ सुरु हुन्छ भनेर लेखेको थियो अरे कि। त्यो सत्य अब नेपालमा आउँदैछ कि त्यो। त्यही भएर त्यसको विरुद्धमा हामी लडेको।
हजुर हजुर।
हामी हो है।
हजुर हजुर।
रोयल पुन त्यसको विरुद्धमा लडेको रोयल पुन हो है।
ल।
हामी त्यो डामाडोल गर्नु दिन्न।
ल ल, हुन्छ दाइ, धेरै राम्रो एकदम होइन। ल हाम्रो दाइलाई पनि एकदम सपोर्ट गर्नुहोस् होइन। अनि हाम्रो यहाँ चाहिँ रोयल पुन दाइ हुन्छ, म चाहिँ कालो पुन। दाइलाई मैले पहिले नै चिनेको थिएँ। दाइको भिआर बाइक पनि थियो, बुलेट बाइक पनि थियो, मैले भिआर चलाएको थिएँ।
बुलेट त म चितवनमा मैले मात्रै चढ्थेँ नि।
तर बुलेट, पहिला पहिला चाहिँ उहाँ दाइले मात्रै चढ्नुहुन्थ्यो क्या बुलेट होइन। त रोयल पुन बेस्ट दाइ हुनुहुन्छ कि होइन। तर दाइले चाहिँ मलाई चाहिँ अलिकति नचिन्नु हुँदो रहेछ। मैले त तपाईँ सिमलटारी आउनुहुन्थ्यो नि त होइन। म लक्ष्मीको दाइ हो नि त, ठुलोबाको छोरा हो।
लक्ष्मीलाई
होइन, ए हो लक्ष्मीको बहिनी।
हो।
ल ल।
ल बाई बाई।
ल, ल, बाई।
गलत भए पनि म माफ गरिदिनु है।
ल ल, हुन्छ दाइ, हुन्छ, हस् त, हस् त।